भगवान विष्णु। मंगलम गरुडध्वज मंगलम पुंडरीकाक्ष मंगलायस्तनो हरि। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय सहस्रकोटि विधायिने नमो नमः। ओम दीपनारायण नमो नमः। ओम गणाधिपतये नमो सूर्याय नमः। ओम दिव्यै नमो नमः। ओम शिवाय नमो नमः। ओम विष्णवे नमो नमः। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं संरत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयारं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। जगज्जालपालं चलद्कण्ठमालं शरच्चन्द्रभालं महादैत्यकालं नभो नीलकायं दुरावारमायं सुपद्मासहायं भजेऽहं भजेऽहं। सदाम्बोधिवासं गलत्पुष्पहासं जगत्सन्निवासं शतादित्यभासं गदाचक्रशस्त्रं लसत्पीतवस्त्रं असच्चारुवक्त्रं भजेऽहं भजेऽहं। रमाकण्ठहारं श्रुतिव्रातसारं जलान्तर्विहारं धराभारहारं चिदानन्दरूपं मनोज्ञस्वरूपं धृतानेकरूपं भजेऽहं भजेऽहं। जराजन्महीनं परानन्दपीनं समाधानलीनं सदैवानवीनं जगज्जन्महेतुं सुरानीककेतुं त्रिलोकैकसेतुं भजेऽहं भजेऽहं। कृतं नायगानं खगाधीशयानं विमुक्तिर्निदानं हरारातिमानं स्वभक्तानुकूलं जगद्वृक्षमूलं निरस्तार्थशूलं भजेऽहं भजेऽहं। समस्तामरेशं द्विरेफावकेशं जगद्बिम्बलेशं हृदाकाशदेशं सदा दिव्यदेहं विमुक्ताखिलेहं सुवैकुण्ठगेहं भजेऽहं भजेऽहं। सुराली बलिष्ठं त्रिलोकी वरिष्ठं गुरूणां गरिष्ठं स्वरूपैकनिष्ठं सदा युद्धधीरं महावीरवीरं महाम्बोधितीरं भजेऽहं भजेऽहं। रमावामभागं तलानग्रनागं कृताधीनयागं गतारागरागं मुनीन्द्रैः सुगीतं सुरैः सम्परीतं गुणौधैरतीतं भजेऽहं भजेऽहम्। इदं यस्तु नित्यं समाधाय चित्तं पठेदष्टकं कण्ठहारं मुरारे स विष्णुर्विशोकं ध्रुवं याति लोकं जरा जन्मशोकं पुनर्विन्दते नो। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ॐ श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। आज 2083 साल जेठ महिनाको 15 गते शुक्रबारको यो प्रातःकालको समयमा पुरुषोत्तम महात्म्यको आज 11औं अध्यायको पाठ पारायण, त्यस पछाडि कथा प्रवचन अनि पछाडि यो गीता, श्रीमद् भगवद् गीता हेरौँ।
अथ एकादशोऽध्याय। नारद उवाच। अजितकर कुमारीयं महत्कर्म सुदुष्करं मुनैनामव्यग्रे सर्वेषां तन्मे पद महामुनि शरणवच। अधारवत कल्याणी तप परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चभक्तं सनातनं पञ्जं भुजङ्गभूषणं देवं नन्दीभृङ्गिनिसेवितं चतुर्विंशति शतद्वै च गुणैस्त्रिभिर्विस्तृतं महासिद्धिभिरस्ताभिः प्रकृत्या पुरुषेण च चन्द्रखण्डसद्भावं जटाचूटविराजितं चचार दुस्तरं बाला तमुद्दिश्य परन्तप भग्जनिनं च मध्ये सा स्थायिनी ग्रीष्मगे रवौ हेमन्ती शिशिरे चैव तीर्षिर्वार्यन्तरस्थिता व्यक्ता सतारिजे सरसं कमलं यथा शिरोथ प्रश्यामनीलालक विगुण्डिता जम्बालम्बरी पुञ्जस्ते जले ब्रह्मरन्ध्रोगत श्रीमधुमार्जिभ्य तिशत नलिनं सेव्य मानेर्व मिलिन्दालि समर्पसर्पिणी वर्षांसनावृता सीते स्तन्निले वृजगान्विते सन्ध्ययोरुभयोस्नन्वि धूमपानमचीकरत् पुरन्दर परं चिन्तामवावश्रुतवत दुर्दशान्ति विजय सर्वे विस्मरणीय महर्षिभिः। एवं तपसि वित्तया मार्सेयं नृपनन्दन गतान्यं दशसहस्राणि नव राजन्यभूषण सन्तुष्ट तपसा तस्य भगवान् पार्वतीपति दर्शयामास बाले निजं स्वरूपमगोचरं तद्दृष्ट्वा स तस्थौ ते प्राणविभागतं तप कृषा बाला पुष्टपुषदाभवद्। भूरि बाता तपन गिरिष्ठं देवं मीडागरी श्री सा बाला वनता भन्त्वा भवन्ति गिरिजापतिं मानसी रूपचारिष्टं सम्पूज्य विषबन्दितं तुष्टाव जगतं नाथं भक्तियुक्तेन चेतसा बालवाच। अयि शैलजवल्लभ प्राणनाथ प्रभु, अयि शैलजवल्लभ प्राणनाथ प्रभु भर्गभूतेश गौरीश शम्भो तमसोम सूर्याग्निर्दिव्य दिनेत्र मदाधार मुण्डास्तिला तिमालिन् नमस्ते। नरुनेकतापाभिभूताङ्ग बिडपरे घोर संसार बार्धो निमग्न खल व्याल कालो ग्रन्थस्थ विदष्टो विमुचे भवन्त शरणं शरण्यं प्रपन्न। विभो येन बाण सके एक गतस मिता जीविता लर्कभूपालपत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राय मृत्युञ्जय प्राणनाथ। मखङ्गं ध्वंसकर्त समस्तारिहर्त सदासेवकानं भवध्वंसकर्त नमो जन्महर्तं पुरा सृष्टिकर्तस्त्वदीया नव प्राणनाथ गहर्त। इदेवं मनसा वाचं सिंहतपस्विनी वीरराम महाभाग मेधा वितनया नृप श्रीकृष्णवाच। तद्गीतं छत्रमात्ममार्कण्यं तपो सुग्रतरेण च प्रसन्नवदनं भोजस्तामुवाच सदाशिव। शिववाच। परम्परया भद्रं ते यस्ते मनसि वाञ्छित प्रसन्नोऽस्मि महाभागे माखाकीद तपस्विनी। तदा कन्याकुमारीयं महानन्द परिवृत उवाच वचनं राजा सुप्रसन्न सदाशिं बालवाच। दीननाथ दया सिन्धु प्रसन्नो चेन्ममुपरि तथा मत्कामिदं देहि मां विलम्बं कुरु प्रभु। पतिं देहि पतिं देहि मयं पति पतिं मह्यं वृणे पतिं देहि महादेव नान्यन्मे चिन्तं हृदि। एवमुक्ता सदा सेयी वीररामकल्पदिनं तथा कर्णे महादेवो जगाद मुनिकन्यकां। शिववाच। त्वया यस्त्वमुखेनोक्तं तदस्तु मुनिकन्यके पञ्चके त्वया यस्मात् पति सम्पादितोऽधुना तस्मात् पञ्च भविष्यन्ति पदयस्तव सुन्दरी शूरा सकलधर्मज्ञ मा साधव सत्यविक्रमा यज्जन सगुणख्याता सत्यसन्धा जितेन्द्रिया त्वन्मुख प्रेक्षका सर्वे राजन्या गुणशालिन। श्रीकृष्णवाच। इत्यकर्णवचस्तस्य धूर्जटेरनतिप्रियम् उवाच नवनता भूत्वा बालवाक्य विशारदा। बालवाच। एवं मे गिरिजाकान्त मास्तु लोके तु कौतुकम् एकस्य एक एवास्ति भर्ता नार्या सदाशिव। नदिष्टा न सुता वापि नारिका पञ्चभर्तिका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। त्वदीयां कथं शम्भु भवेयं पञ्चवर्तिका नैवार्हसि वंशेस्त्वेवं मयि वक्तुं कृपानिधे तवैव जायते लज्जा तदि अयं जत प्रभु। इत्यकर्णवचस्तस्य शङ्करप्रातमुना पुनः शिवाच। मास्तु तेऽस्मिन् भवे वीरो भव्यं तत्परजन्मनि अयोनि समवा तत्र भविष्यसि तपोबलात्। भर्तृजं सुखमासाद्य ततो गन्ति परं पदं दुर्वासा मे प्रिया मूर्ति स्वतया त्वं वमत पुरा। सचेत् कृपावित शुभ्रू निर्दन्धेद्भुवनत्रयं त्वया गर्भातिरेकेण ब्रह्मतेजप्रमर्दितं पुरुषोत्तम स्वया मासो न कृतो भगवत्प्रिय यस्मिन्न पिन्त ऐश्वर्यं श्रीकृष्णनात्मनसकम्। अहं ब्रह्मादयो देव नारदाद्यस्तपस्विनो यदा देशकराग्बाले तदङ्गाङ्गो विलङ्घयेत्। समासो न त्वया मूढे पूजितो लोकपूजितो अतस्ते पञ्चभर्तरो भविष्यति रात्मदे। नायत्या भावि बाले पुरुषोत्तमखण्डवनाथ यो वै नदी तं मासं सयते वरैरवम्।
रूपं विपरीतं भवेत् न कदा अन्यथा भवेत्। पुरुषोत्तमस्य ये भक्ता पुत्रपौत्रधनयुता एहिका मुष्मिकीं सिद्धिं यथा यशन्ति यन्ति च वयं सर्वेपि गिर्वाणा पुरुषोत्तम सेविना। यस्मिन् संसेविते शीघ्रं प्रियते पुरुषोत्तम सेवनीयं कथं मध्यमे अत्युकटानं महतां वचो मिथ्यं भगवतं वद अनुनेया हि मुनय सदसद्वाद वादिन वदन्नेव नीलकण्ठोचिम क्षिप्रमन्तर्दधे हर चकित सा बन्बाल युतवस्ता मृगे यथा। सुतवाच शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैव सम्प्रयाते। चिन्ता बबादे मुनिराजकन्यां हत्या यथा मित्रहरण मुनिसा। इति श्रीनारायण पुराणे श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरिशरणं भज हरिशरणं, राम शरणं भज राम शरणं। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय वयं नमः। अब 11औं अध्यायको कथामा हामी जाउँ। 11औं अध्यायमा के हुन्छ भन्दाखेरि अब यहाँ ऋषिकन्याले भगवान शिवको म चाहिँ अब ध्यान गर्छु, तप गर्छु भन्न लागिन् र दुर्वासा ऋषिले भन्नुभएको थियो तिमी चाहिँ पुरुषोत्तम भगवानको गर भनेर। नारद भन्नुहुन्छ सबै मुनिलाई पनि जो दुष्कर त्यस्तो बडो भारी तप जो कुमारीले गरिन् त्यो हे महामुनि मलाई भन्नुहोस्, श्री नारायण भन्नुहुन्छ। त्यसपछि ऋषिकन्याले भगवान शिव शान्त पञ्चमुख सनातन महादेवलाई चिन्तन गर्दै परम दारुण तप प्रारम्भ गरिन्। सर्वको आभूषण पहिरी देव नन्दी भृङ्गीले सेवित 24 तत्व र तिनै गुणले युक्त अष्ट महासिद्धिले तथा प्रकृति र पुरुषले युक्त अर्धचन्द्रले शोभित मस्तक भएका जटाजुटले विराजित भगवान का प्रीत्यर्थ त्यो बालने परम तपस्या गरिन् मेधावीकी छोरीले। ग्रीष्म ऋतुमा सूर्य भएको बेला पञ्चाग्नि बीचमा बसी, हेमन्त र शिशिर ऋतुमा ठन्डो जलमा बसी खुला भएको मुख भएकी जलमा खेलिएको कमलकी तरह शोभित हुन लागिन्। शिरको तल फैलिएको कालो र निलो अलकाउँको ढाकिएको त्यो जलमा त्यस्तो मालुम हुन्थ्यो कि कोही किचडमा लताहरूको समूहमा घेरिएको छ। शीतको कारण नासिकाबाट निक्लिएको शोभित धुमराशि यस तरह देखिन्थ्यो कि यहाँ कमलको मकरन्द पान गरेको भ्रमर पङ्क्ति वर्षाकालमा आसनले युक्त स्तण्डिल बिनाएको राखेको छायाले सोएको र कोमलाङ्गी एकदम राम्री थिइन्। तिमी पनि त्यो कन्याले यस प्रकार कठिन तप गरेको सुनि इन्द्र बडो चिन्तामा प्राप्त भए। सबै देवताहरूलाई ये दुष्प्रदर्शा र ऋषिलाई स्मरणीय त्यो ऋषिकन्याको तपमा लागिरहनेकोले हे नृपनन्दन, हे क्षत्रिय भूषण, 9000 वर्ष व्यतीत भए, 9000 वर्ष गए। त्यो बालाको तपले भगवान शङ्करले प्रसन्न भई त्यहाँ आएर दर्शन दिनुभयो र त्यो बाला खडा भई तप र दुर्बल भएले त्यो बाला त्यो समय हृष्टपुष्ट भई धेरै आयु र घामले क्लेश पाई भगवान शङ्करको बडो भगवानलाई शङ्करलाई नमस्कार गरी पार झुकेर पार्वती शिवलाई नमस्कार गरी त्यो विश्ववन्दित भगवानको मानसिक उपचारले पूजन गरी भक्तियुक्त चित्तले भन्छन्, हे पार्वती प्रिय, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरी, हे शम्भु, हे सोम सूर्याग्निनेत्र, हे तम, हे मेरो आधार, हे मुण्डा स्थिल मालिन, हजुरलाई नमस्कार छ। अनेक तापले जसको अङ्गमा पीडा व्याप्त छ त्यस्तो परम घोर संसार रूपी समुद्रमा डुबेको दुष्ट सर्प तथा कालले तीक्ष्ण दाँतले डसिएको मनुष्य पनि यदि हजुरको शरणमा आउँछ भने मुक्त हुन्छ। हे विभो, जस हजुरले बाणासुरलाई पनि आफ्नो बनाउनु भयो, मरेका अलर्क राजाकी पत्नीलाई पनि जिराइदिनु भयो। हे दयानाथ, हे भूतेश, चण्डीश, भव्य भवनाड मृत्युञ्जय प्राणनाथ, हजुर दक्ष प्रजापतिको घमण्डलाई ध्वंस गर्ने, समस्त शत्रुका नाशक, सदा भक्तलाई संसारबाट छुटाउने, जन्मका कर्ता, प्रथम सृष्टिका कर्ता, हे प्राणनाथ, आफ्नो सेवाको रक्षा गर्नुहोस्। हजुर पापको हरण गर्नुहुन्छ, हजुरलाई नमस्कार छ। हे नृप, बडो भाग्यवती मेधावीकी कन्या यस प्रकार मनले र वाणीले त्यो तपस्विनी शिवको स्तुति गर्ने चुप लागि। त्यसपछि श्रीकृष्ण भन्नुहुन्छ, कन्याको गरिएको स्तुति सुनि र त्यसले गरिएको उग्र तपले प्रसन्न मुखकमल भएका सदाशिव भन्नुहुन्छ, हे तपस्विनी, तेरो कल्याण होस्। तेरो मनमा जो अभिप्रेत छ त्यो वर माग, म तँलाई दिन्छु। म प्रसन्न भएको छु, खेद मत गर भनेपछि जी कन्या भन्छ, हे दिननाथ, हे दया सिन्धु, यदि हजुर ममा प्रसन्न हुनुहुन्छ भने मेरो कामना पूर्ण गर्नमा ढिलो नगर्नुहोस्। महादेव, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु, पति दिनुहोस्। मैले हृदयमा केही सोचेको छुइनँ। त्यो ऋषिकन्या यस प्रकार महादेवलाई भने चुप लागि र महादेव भन्नुहुन्छ, हे मुनिकन्या, तैँले जस्तो आफ्नो मुखबाट भनिस् त्यस्तै हुन्छ, किनकि तैँले 5 पल्ट पति मागिस्। अतै सुन्दरी, तेरा 5 पति हुन्छन्। ती पाँचै वीर, सर्वधर्मवेत्ता, सज्जन, सत्य पराक्रमी, तज्ञ गर्ने, आफ्नो गुणले प्रसिद्ध, सत्य प्रतिज्ञ, जितेन्द्रिय, तेरो मुख देख्ने हेर्ने सबै क्षत्रिय र गुणवान हुन्छन्। श्रीकृष्ण भन्नुहुन्छ, महादेवको अप्रिय वचन सुनि बोल्नमा चकोर त्यो केटी भन्छ, हे गिरिजाकान्त सदाशिव, संसारमा एउटा स्त्रीको त एउटै पति हुनुपर्छ, अत 5 पतिको वर दिएर मेरो हाँसी मजाक नगर्नुहोस् प्रभु। एक स्त्री 5 पति भएकी नदेखिएको छ, नसुनेको छ, र मैले त के सुनेको छैन पुरुषका 5 स्त्री हुन सक्छन्। हे शम्भो, हे कृपा हजुरको सेविका मलाई 5 पतिवाली कसरी हुन सक्छु? यसरी मलाई भन्नु उचित छैन प्रभु। हजुरको सेविका भएको कारण जुन मलाई लज्जा भइरहेको छ त्यो हजुरले सम्झिनुहोस् प्रभु। कन्याको वचन सुनेपछि भगवान् भन्नुहुन्छ, हे वीरु, यस जन्ममा त तँलाई पतिसुख हुँदैन, अर्को जन्ममा तब तपोबलले बिना योनिकै उत्पन्न भई हुन्छ र अनि किनकि तैँले यसपालि दुर्वासा ऋषिलाई अपमान गरिस्। यसो प्रभु, त्यो दुर्वासा यदि क्रोध गर्छन् भने तिनै भुवनको जलाउन सक्छन् र तिमीले उनको मर्दन गर्यौ। जुन अधिमासलाई भगवान् कृष्णले आफ्नो ऐश्वर्य दिनुभयो त्यो भगवानको प्रिय पुरुष मासको व्रत तैँले गरिनस्। म ब्रह्मादेखि लिएर सबै देवता, नारद आदि लिएर तपस्वीलाई आदेश गर्दछु कि हे बाले, त्यो आज्ञाको कसले उल्लङ्घन गर्न सक्छ? लोक पूजित पुरुषोत्तम मासको दुर्वासाको आज्ञाले तैँले पनि पूजा गरिनस्। हे मूढ, हे द्विजात्मजे, त्यसैले तेरा 5 पति हुन्छन्। हे बाले, पुरुषोत्तमको अनादर गर्नाले अथवा अब अन्यथा हुन सक्दैन। जो पुरुषोत्तमको निन्दा गर्छन् त्यो रौरव नरकमा जान्छन्। पुरुषोत्तमको अपमान गर्नेले विपरीत फल हुन्छ। यो जहिले पनि कटु सत्य हो। पुरुषोत्तमकोमा जो भक्त छन् ती पुत्र पौत्र धनवाला हुन्छन्। यो लोकको तथा परलोकको सिद्धिको प्राप्त तथा यी सिद्धिको प्राप्त हुने सबै सिद्धिको लागि प्रयत्नशील छन् र सबैतिर हामी सबै देवता अनि पुरुषोत्तमको सेवा गर्छौँ। जुन पुरुषोत्तम मासमा व्रतादि गर्नाले पुरुषोत्तम प्रसन्न हुन्छन् त्यो सेवा गर्ने योग्य मासको यस मध्यमै हामीले कसरी नभज्ने त? सद असदवादी अनुकरणीय जो मुनि त्यो अति उत्कृष्ट श्रेष्ठ पुरुषको वचन कसरी मिथ्या हुन सक्छ? यस प्रकार भनी भगवान नीलकण्ठ शीघ्र अन्तर्धान हुनुभयो र त्यो बाला मेधावी पुत्री पनि युथले भ्रष्ट मृगीको तर चकित भई सुत हुनुहुन्छ। मुनिसा, रेखा सदृश चन्द्रमाले युक्त मस्तक भएका सदाशिव जब उत्तर दिशाको प्रति जानुभयो तब वृत्तासुरलाई मारेपछि जसो इन्द्रलाई चिन्ता भएको थियो त्यसै प्रकार मुनिराजको कन्यालाई पनि चिन्ता भयो भनेर यो कथा आज हामीले पढ्यौँ। हरि ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ नमो भगवते वासुदेवाय। श्री परमात्मने नमः। अथ षष्ठोऽध्याय। भगवन्वाच। अनाश्रितकर्मफलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निर्नसाक्रिय। यं सन्न्यासमिति प्राहुर्योगोतं विद्धि बान्धव। न ब्रह्मास्त्रसङ्कल्पो योगी भवति कश्चन। आरुरुक्षुर्मुनिर्योगं कर्म कारणमुच्यते। योगारूढस्य तस्यैव शमः कारणमुच्यते। यदा हि नेन्द्रियार्थेषु न कर्म स्वनुसज्जते सर्वकल्पसङ्कल्पसन्न्यासी योगारूढस्तदोच्यते। उद्धरेदात्मनात्मानं नात्मानम् अवसादयेत्। आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। बन्धुरात्मनस्तस्य येनात्मैवात्मना जित अनात्मनस्तु शत्रुस्ते वर्तितात्मैव शत्रुवद। जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुखदुःखेषु तथा मानापमानयो। ज्ञान विज्ञान तृप्तात्मा कृतस्थो विजितेन्द्रिय युक्त युञ्जते योगी समलोष्टाश्मकासनं सोमन्मित्रार्युदासीन मध्यस्थ बन्धुषु साधुषु च पापेषु समबुद्धिर्विशिष्यते। योगी सततमात्मानं रहसि स्थितः एकाकी यतचित्तात्मा निराशीरपरिग्रहः। शुचौ देशे प्रतिष्ठाप्य शिरमासनमात्मनः नात्युचितं नातिचेतं चैलाजिनकुशोदरं तत्रैकाग्रं मनः कृत्वा यतचिन्तेन्द्रिय अविश्वसने युञ्जयोगमात्मा विशुद्धये समकार काय शिरोग्रीवं धारयन्न चलं चिर सम्प्रेक्ष्य नासिकाग्रं सं दिश चानवलोकयत् प्रशान्तात्मा विगतभिर्ब्रह्मचारी व्रते सदा मनसंयम्य मञ्चितो युक्त आसीत तदन्तरं युजन्देवं सदात्मानं योगी नियतमानस शान्तिं निर्वाणं परमं मचपामधिगम्य गच्छति। नात्यस्तु योगोऽस्ति न चैकान्तमन्त मनः प्रवचनत न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्तश्वसनावबोधस्य योगो भवति दुःखः। यदा विनियतं चित्तमात्मन्ये अवतिष्ठते निःस्पृहः सर्वकामेभ्यो युक्तयुज्यते सदा। यथा दीपो निवातस्तु नेङ्गते सोपमा स्मृता योगिनो यतचित्तस्य युज्यतो योगमात्मनं। यतो परमते चित्तं निरुद्धं योगसेवया यत्र चैवात्मनात्मानं पश्यन्मुच्यते। सुखमात्यन्तिकं यत्तद् बुद्धिग्राह्यमतीन्द्रियं वेत्ति यत्र न चैवायं स्थितः यं लब्ध्वा च परं लाभं मन्यते नाधिकं तद्। यस्मिन् चित्तो न दुःखेन गुरुणापि विचाल्यते तं विद्यात् दुःखसंयोग वियोगं योगसञ्जितं स निश्चयेन योक्तव्यो योगो निर्णचेतसा। सङ्कल्पप्रभवान् कर्मान् त्यक्तकर्म न सदा मनसैवेन्द्रियग्रामं विनियम्य समन्ततः शनैः शनैः रूपमेतद् बुद्ध्या धृतिं क्रियतया आत्मसंयमनः कृत्वा न किञ्चित् चिन्तयेत्। यतो तनु विनिसरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियमेव तात्यनेव वशं निवेत् प्रशान्तमनसं हीनं योगिनं सुखमुत्तमम् उपैषे शान्तरसं ब्रह्मभूतमकल्पसं येन एवं तदात्मानं योगी विगतकल्मषः सुखेन ब्रह्मसंस्पर्शमत्यन्तं मुख सुखमश्नुते। सर्वभूतस्थमात्मानं सर्वभूतानि जन्मनि विचते योगयुक्तात्मा सर्वत्र समदर्शन युवं पश्यति सर्वत्र समं च मयि पश्यति तस्यां न प्रणश्यामि स च मे न प्रणश्यति। सर्वभूतस्थितं यो मां भजति कस्तमाश्रितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। आत्मीयोपम्येन सर्वत्र समं पश्यति योऽर्जुन। सुखं वा यदि वा दुःखं स योगी परमो हयत मन मत। अर्जुन उवाच यूयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन यस्यां न पश्यामि चञ्चलस्थितिं परां स्थिरां। चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवन् दृढं तस्यां निग्रहं मन्ये वायुरिव सुदुष्करं। श्रीभगवान् उवाच असंशयं महाबाह्ये मनो दुर्निग्रहं चलम् अन्यासेन तु कौन्तेय वैराग्येण च संगृह्यते। असंयतात्मना योगो दुष्प्राप इति मे प्रति पश्यन्मना तु यतता शक्त्युपाब्धुमुपायत। अर्जुन उवाच अयति श्रद्धयोपेत योगाचलितमानस अल्पैव योगसंसिद्धिं कां गतिं कृष्ण गच्छति। कच्चिन्नो भयं विश्वस्त छिन्नाभ्रमिव नश्यति। अवतिष्ठ महाबाहो विमूढो ब्रह्मणपते। अतन्मे संशयं कृष्ण छेतुर्महर्षस्य सदा स्वधन्य संशयस्य चेतां न यो वदते। श्रीभगवान् उवाच पार्थ नैवेह मामुत्र विनाशस्तस्य विद्यते न हि कल्याणकृत् दुर्गतिं तात गच्छति। प्रायः पुण्यकृतं लोकानुशिष्ट शाश्वती समसूचीनं समतं गेहे योगवस्तु विजायते अथवा योगिनामेव कुले भवति धीमतां एतदि दुर्लभतरं लोके जन्म इति स्थितम्।
तत्र तं बुद्धिसंयोगं लभते पौर्वदेहिकं यद्ये च ततो भूय संसिद्धि कुर्वन्दन पुरव्यासेन तेनैव ह्रियते ह्यवसोऽपि च जिह्वा जिज्ञासुरवियोगस द्रव्यमाति वर्तते ब्रह्म प्रयत्नाद्यतमानस्तु योगी संसिद्धि किल्बिष अनेकजन्म संसिद्धस्ततो याति परं गतिं। तपस्विभ्योऽधिको योगी ज्ञानिभ्यो विमदोऽधिक कर्मिभ्यश्चाधिको योगी तस्मात् योगी भवार्जुन। योगिनां सर्वेषां मद्गतेनान्तरात्मना सदा भजते यो मां समे युक्ततमो मतः। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णसंवादे आत्मसंयमयोगो नाम षष्ठोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ॐ श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे दुख विनसे मन का प्रभु दुख विनसे मन का सुख संपत्ति घर आवे के तन का। ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति प्रभु सबके प्राणपति किस विध मिलो दयामय तुमको मैं कुमति। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा तुम अंतर्यामी प्रभु तुम अंतर्यामी पार ब्रह्म परमेश्वर तुम सबके स्वामी। ओम जय जगदीश हरे। जय शिव ओंकारा हर शिव ओंकारा ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा। ओम जय शिव ओंकारा। एकानन चतुरानन पंचानन राधे स्वामी पंचानन राधे हंसासन गरुडासन वृषवाहन साजे। ओम जय शिव ओंकारा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमो नारायणाय। ॐ नमो नारायणाय। कृष्णाय वासुदेवाय हरये परमात्मने। ॐ नमो नारायणाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्निस्तु सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ उदासन यान्तु देवगणा सर्वे पूजामादाय। ॐ कृष्णाय वासुदेवाय।